नमस्ते सबैजनालाई, गुड मर्निङ। आज बिहान बिहान मैले मेरो भ्लग स्टार्ट गर्दैछु। अनि जाडो नि भएको छ, यसरी बसेको छु मेरो अवस्था। अनि आज चाहिँ हामी दिदीबहिनी यहाँ यस्तो छ, के होला भन्नु त साथीहरू, यो खिउनी बनाउन लागेको हामी चाहिँ। अहिले चाहिँ दिदीको घर हो, ठुलो दिदीको घर। यस्तो छ राम्रो आजको दिन, वाउ। पोखरा। हामी चाहिँ खिउनी बनाउने तयारी गर्दैछौँ। म चाहिँ यसरी घुमाउने हो कि साथीहरू, यसरी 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 घुमाउने कि मैले चाहिँ। अलिक बस्न नमिल्दो रहेछ क्या हो। ल ए छिटो आउनु सेलायो। ल हेर पोखराको दृश्य। तेलमा पस्यो। ल स्टार्ट।
ए परियो कि
के होले के मेच नपाएको एउटा खालको खिउनी। झन् यो घुमाउनु सजिलो भयो होला है।
कस्तो कस्तो पर्न पाउ जस्तो भन्छ कि यता यता फर्कियो हो, त्यसरी हुन पर्ने हो।
यो चलेर हो के। ल मेड इन नेपाल। गीत बज्यो।
त्यो भने पनि बित्तिकै गुलगुल मुनिया। प्रेसर मुसे प्रेसर गोरे निबे गोरे निबे पदम खै म गाडी बाहिर जोडे। ल ल ल ल।
दुईजनाले खाऊ पानी।
ल मैले यहाँ कति मजाले उठेर त्यो नासो के मजु नासो लिएको नै यो नासोको बेसी आखिर हुन्छ क्या। म त नुन पनि हालिदियो। आमा मैले नि हालेको थिएँ फेरि।
ल अब चर्को भयो होला।
मैले चिनी नुन दुइटै हालेँ त किन हालेको र?
सोधेको कोही पनि भएन क्या त्यतिखेर मुछ्दाखेरि।
भयो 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 भएन कि मैले त। ल ल ल यसरी घुमाउनु हो र यसरी घुमाउँदा घुमाउनु कता जाने हो र लु। म गर्छु क्या।
गोलै भएन के थापेकै भएन। आया। खोइ। ल भयो, कठुलो गर्ने हो। भयो, यो फुराउँदा त यत्रो हुन्छ, अट्दै अट्दैन।
बना खाइन खाइ खाम।
भएन।
ठिकै छ। अलिअलि हालेको कि मैले त। यो मेरो कालो केटाले एउटा डल्लो दियो नि, त्यसलाई हगाउँछ भाइ। भात दिनु त्यो चिउनी चाहिने हो, आँटो नि हुन्छ।
अब के भयो के भयो?
त्यो सब फाल पऱ्यो।
के भयो यो मेसिन बाङ्गो बाङ्गो हुँदै गयो।
भयो के? भयो भयो। त्यो त
अन्त भयो। यो अलिक कस्तो यो तलको?
के अरे प्लास्टिक हाल्नुपर्छ कि?
चल्यो के?
करेन्ट आएको छ क्या हो? आ कालो।
मै आमै।
यसरी होइन।
नम्बर मरेको काम गर्छन्।
चालिदिउँ चालिदिउँ। त्यसको कहिले बोलाउँछ र कहिले बोलाएन र के?
ऊ त मोबाइल।
नानी सुत्दै सानो सुत, आतुर भए त हम बोल्न पनि पाएन।
ए मैले खास गरी सम्झना हो कि तपाईँहरूले क्रिया बस्दाखेरि चाहिँ खाएको कि खाँदैन अरे?
के भयो?
के भयो फेरि त्यो त फेरि
क्रिया बस्दाखेरि के
फ्रुट खान्छ गाउँमा त्यसो हुँदै हुन्छ अरे।
म पनि बनाउने हो।
खिउनी बनाइसकेर यो खाँदै काँक्रो
अस्ति बनाएको त चैते धानको हो, कति मिठो भएको थियो त्यो।
अब उ त्यो हाल्ने नि।
यो एउटा आउला, अब त्यो हात खान्छ कि अब।
खाइदिएला।
भयो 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 ल
हो, त्यसो गर्दा गर्दा आउँछ पुग्छ।
नगर के।
भयो भयो, हातले नकोचर क्या। भयो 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 भयो। अब उ त्यो
अब यो यो निकाल त, यो निकाल त।
कस्तो मिठो भएको, नुन चिनी ठिक्क भयो।
मैले म त चर्को भयो भने राखेको। यसको बाद चाहिँ यो निकालेर उता हाल्ने भन्छ, त्यो मिल्छ मिल्दैन कुन त?
यो निकाल्ने हो? त्यसो गर्ने होइन, त्यो त हातले होइन यतिकै।
होइन क्या, त्यसको प्लेट हाल्ने हालिदिन्थेँ।
फेरि फोन आयो।
कानालाई घुमाउ घुमाएँ मैले पछाडिर
ल डिजाइन डिजाइनको खिउनी।
तिमीहरू घर पनि छ यस्तै?
हाम्रो खोल्ने भएको छ नि।
ल हेर हिरो त
ल ल, ओ त कहाँ थिइस्? नुहाएको हो? कहाँ बोलाउँदैन नबोल्ने आज खुर्क गइहाल्ने त।
अहिले फेरि यस्तो डिजाइन बन्यो। अघि यस्तो डिजाइन, अहिले यस्तो डिजाइन।
नमस्कार आइज।
मै मस्काउँदै छु नि यहाँ।
तातो पानी आएर रहेछ र अहिले त तातो पानी भएको थिएन,
अहिले त अलि भएन होला नि तातो पानी।
अलिक पछि नुहायो भने चाहिँ बरु। होइन भाइ, ल विनेश त बजीनिर गएर बस है वार्चुक। बजी एक्लै भयो नि, बाजे बिरामी भएर ल्याउँदैछ। यहाँ चाहिँ यो खिउनी राख।
भाँडा खाने अब सकियो, अब भाँडा खाने। कति टाइट भएछ है अहिले त।
अब मैले भोलि यो गुरुमाको बच्चाहरूलाई भात दिने हो। के भन्छ
यो खान्छु अब मैले, यो खान्छु। न खान्न यो खान हौ।
खानु भयो भयो।
यो भाँडा धुन म हड्डी कराङ खाँदैछु। कराङ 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 कराङ। के
अब निसासिने बेला चाहिँ क्या हो यस्तो हुने दिनको।
कस्तो हो? हामीले चाहिँ यति खिउनी बनाएर भ्यायो बिहान बिहानै। घाम चर्को छ, यस्तो छ दिन। त्यही भएर बुट्टा बुट्टा यो अर्कै, माथिको अर्कै, माथिको पो राम्रो भयो अरे, कति धेरै। ल ल अब खिउनी सिउनी बनाएर हामी तल झर्न लागेको। अब आमा ठोकिन्छ के नानी? ऊ त्यो त त्यो नाङ्ली त नलाई नि हुन्थ्यो त, यस्तो अप्ठ्यारो गरेर म डर लाग्छ हेऱ्यो भर्याङमा। तल जान लागेको अब डर लाग्छ मलाई त्यो भर्याङमा। अहिले चाहिँ लाटा आइपुग्यो। फेरि आउँछ भने त के हो, छोरछोरी स्कुल पठाएर आएछ। ठुलो दिदीको घरबाट यस्तो राम्रो देख्छ कि सिनहरू त, आमामामामा बब्बाल बब्बाल। हिमाल पनि देख्छ, तर आज अलिअलि उ लाखा के कुहिरो लाखा, त्यही भएर त्यति उ देखेको छैन हौ उता उता है, नत्र त यस्तो राम्रो देख्छ नि। गौडमुख एरिया हो। ल अहिले चाहिँ हामी अब खिउनी बनाइसकेर तल झर्न लागेको। यस्तो राम्रो बनेको क्या खिउनी चाहिँ, ओहो दामी बनेको भाइ नि।
हेर्नु त साथीहरू, बुट्टा बुट्टाको। ल त है साथीहरू, अहिले चाहिँ म घर आइपुगेँ है। रात पनि परिसकेको छ। अनि बिहान हामीले दिदीको घर, ठुलो दिदीको घर खिउनी पनि बनायौँ तीन दिदीबहिनीले। अनि उतै खानासाना खायौँ। मैले पछि भिडियो बनाइनँ। अनि किन भन्दा हाम्रो बाबा चाहिँ बिरामी हुनुभएको थियो नि त, गाउँमा दुईजना दाईहरू लिन जानुभएको थियो। अनि दाईहरूले लिएर आउनुभयो बाबालाई। अनि बाबा बिरामी हुनुभएर त्यसपछि मैले भिडियो चाहिँ बनाइनँ है। दिनभरि उतै बसियो, उतै खाइयो, अनि दिनभरि जस्तो जस्तै उतै बसियो, अनि उतै खाना पनि खाइयो। अनि घरमा आएर यताउता काम के के गर्दा रात पनि पऱ्यो है। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनु है त साथीहरू भन्दै, अनि यदि मेरो च्यानलमा हजुरहरूले पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला है त भन्दै आजको लागि भने मेरो मिनी भ्लग यति नै। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ साथीहरू। अनि धेरै धेरै माया हजुरहरूलाई है भन्दै, जाडो छ, राम्रोसँग बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै आजको लागि भने मेरो भिडियो यति नै। नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछौँ है त भन्दै ल त आजको लागि भने यति नै। Bye bye.